सूचना केन्द्र युट्युब च्यानलको यो विशेष श्रृङ्खलामा आज हामीले नेपालमा भएको 5 खतरनाक गोलीकाण्डहरूको बारेमा चर्चा र बहस गर्दैछौँ। जमिन शाह हत्याकाण्डदेखि शरद गौतमसम्मको यो कहानी आज तपाईहरुको बीचमा प्रस्तुत छ। आशा छ यहाँहरू सबैलाई यो कहानी एकदमै मनपर्नेछ र यी घटनाहरूको एक एक हिसाब किताब सहित आज हामी उपस्थित भएका छौँ। खबर हेर्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला, जसको कारण तपाईले हाम्रा खबरहरू सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। मिडिया उद्यमी जमिन शाहलाई लाजिमपाटमा गोली हानी हत्या गर्दा काठमाडौँको सुरक्षा व्यवस्थामाथि ठूलो चुनौती थपिएको थियो। अनुसन्धान गर्दै जाँदा भारतीय अन्डरवर्ल्ड अपराधीको संलग्नता खुलेपछि प्रहरी झन आत्तियो। नेपालले सहजै भारतलाई अपराधी बुझाउँदै आए पनि नेपाली पक्षले भारतसँग नाम खुलेका अभियुक्त बुझाइदिन आँट भने गर्न सकिरहेको छैन। व्यस्त सडकमा शाहलाई गोली प्रहार गरी मोटरसाइकलमा भागेका दुई अभियुक्त पक्राउ गर्न नेपाल प्रहरी निरीह नै बन्यो अथवा सकेन त्यो बेला। नेपाल प्रहरीकै बहालवाला र पूर्व प्रहरी अधिकृतको मिलेमतोमा 2064 साल माघ 24मा जमिन शाहको हत्या सम्भव बनेको तत्कालीन समयका प्रहरी अनुसन्धानबाट नै स्पष्ट बनेको थियो र अनुसन्धानबाट खुलेको थियो। 2067 साल फागुन 26मा केन्द्रीय कारागार अनुसन्धान अथवा केन्द्रीय कारागार सुन्दरामा रहेका युनिस अन्सारीमाथि हत्या प्रयास भयो। भारतीय नागरिक मनमीत सिंह भाटियाले प्रहरीकै मिलेमतोमा हतियार लुकाएर लैजान सम्भव बनाएका थिए। नक्कली भारतीय नोटको तस्करीमा अन्सारीको मिलेमतो रहेको भन्दै उनको सफाया गर्न भाटियालाई पैसा दिएर अन्डरवर्ल्ड समूहले नेपाल पठाएको थियो। भाटियाले बयानमा अझ केही नेपाली निशानामा रहेको उल्लेख गरेका थिए। शाहको हत्या गर्ने मुख्य अभियुक्त पक्राउ नपरे पनि अन्सारीको हत्या प्रयास गर्ने अभियुक्तलाई भने घटनास्थलमै पक्राउ गर्दा प्रहरी दङ परेको थियो। सुरक्षा घेरामा रहेको कारागारभित्र हत्या प्रयासका अभियुक्त पक्राउ नगरेको भए प्रहरी झनै लज्जित हुनुपर्थ्यो। यति मात्रै नभएर मुलुकको सुरक्षा संयन्त्र समेत विश्व सामु उदाङ्गिन्थ्यो। शाहका समर्थक र सर्वसाधारणले उनको हत्या बिर्सिसकेको अवस्था र अन्सारी हत्या प्रयासका अभियुक्त पक्राउ परेपछि ढुक्कसँग बसेको प्रहरीमाथि अर्को घटना आइलाग्यो। 2068 साल असोज 9 गते इस्लामिक संघ नेपालका महासचिव फैजान अहमदको गोली प्रहार गरी हत्याकाण्ड भयो अथवा घण्टाघर अगाडि नै उनीलाई हत्या गरियो। घटनास्थल महानगरीय प्रहरी कार्यालयसँगै अथवा नजिक नै थियो, तैपनि प्रहरीले गोली प्रहार गर्ने अभियुक्त भने पक्राउ गर्न सकेन। भारतीय अन्डरवर्ल्ड अपराधी छोटा राजन समूहको निर्देशनमा बब्बु भनिने त्रिलोक विक्रम सिंहको निर्देशनमा आदित्य पल र फहद आलमले काठमाडौँ आई फैजानलाई गोली हानेर फरार भएका थिए। प्रहरीले उक्त घटनामा ट्याक्सी चालकलाई मात्रै पक्राउ गर्न सफल भएको थियो। यो घटनापछि काठमाडौँको सुरक्षा व्यवस्थाप्रति ठूलो आलोचना भयो र उनलाई अन्तर्राष्ट्रिय स्तरमा बेइज्जत पनि भयो भन्ने गरिएको छ। 2069 साल जेठ 18मा अर्को हाई प्रोफाइल हत्याकाण्ड भयो, सर्वोच्च अदालतका न्यायाधीश रणबहादुर बममाथि। यो घटनामा भने विदेशी आपराधिक समूहको संलग्नता नभएर स्वदेशकै अपराधीको संलग्नता देखियो। प्रहरीले लामो समयको अनुसन्धानपछि घटनामा संलग्नलाई पक्राउ गर्यो। हतियार सहितका बडीगार्ड लिएर हिँडेका बममाथि खुला च्यालेन्ज गर्दै अपराधीले गोली प्रहार गरे र हत्या पनि गरे। यी चारवटा घटनापछि शान्तिनगरमा अर्को हाई प्रोफाइल मर्डर भयो। दशैं, तिहार र छठको एकीकृत सुरक्षा रणनीति अनुसार सुरक्षाकर्मी परिचालन भएको जान्दा जान्दै पनि अपराधीले प्रहरीलाई खुल्ला च्यालेन्ज गर्दै निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनको गोली हानी हत्या गरेर फरार भए। प्रहरीले घटना घटेको 24 घण्टा बित्दा पनि घटना कसले गराएको भन्ने आधिकारिक धारणा त्यो बेलामा बाहिर ल्याउन सकेको थिएन। अनुसन्धानका नाममा दुईवटा छुट्टा छुट्टै छानबिन समितिहरू पनि बनाइए। एकपछि अर्को हत्याकाण्ड मच्चिरहँदा राजधानीको सुरक्षा व्यवस्था यति कमजोर किन भयो भन्ने पनि त्यो बेला एकदमै चलेको थियो। प्रहरी परिचालनमा के कस्तो कमजोरी भयो, प्रदेश र सङ्घको चुनावको मुखैमा आतंकित हुने गरी गराइएका यी घटनाहरूले नेपालको इतिहासमा एउटा छुट्टै छाप र एउटा छुट्टै इतिहास बनाएका छन्। अर्थात् नेपालमा भएका 5 खतरनाक गोलीकाण्डहरू जो राजधानी भित्र नै भए अथवा कारागारभित्र पनि भए, जसको कारण नेपाल प्रहरीले कुनै समय एकदमै आलोचना बेहोरेको थियो। आज हामीले योसँग सम्बन्धित रहेर नेपालमा घटेका 5वटा खतरनाक गोलीकाण्ड अथवा हत्याकाण्डहरूको बारेमा चर्चा र बहस गर्यौं। तपाईलाई यी हत्याकाण्डबारे केही भन्नु छ भने कृपया हाम्रो युट्युब च्यानलमा कमेन्ट गर्नुहोला। हामीलाई माया र हौसलाको लागि खबरहरू सेयर पनि गर्दै गर्नुहोला। धेरै धेरै धन्यवाद। नमस्कार। हामीसँग जोडिनुभएका सबै साथीहरूलाई नमस्कार छ। सूचना केन्द्र युट्युब च्यानलको यो विशेष श्रृङ्खलामा आज हामीले नेपालमा भएको 5 खतरनाक गोलीकाण्डहरूको बारेमा चर्चा र बहस गर्दैछौँ। जमिन शाह हत्याकाण्डदेखि शरद गौतमसम्मको यो कहानी आज तपाईहरुको बीचमा प्रस्तुत छ। आशा छ यहाँहरू सबैलाई यो कहानी एकदमै मनपर्नेछ र यी घटनाहरूको एक एक हिसाब किताबसहित आज हामी उपस्थित भएका छौँ। खबर हेर्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला, जसको कारण तपाईले हाम्रा खबरहरू सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। मिडिया उद्यमी जमिन शाहलाई लाजिमपाटमा गोली हानी हत्या गर्दा काठमाडौँको सुरक्षा व्यवस्थामाथि ठूलो चुनौती थपिएको थियो। अनुसन्धान गर्दै जाँदा भारतीय अन्डरवर्ल्ड अपराधीको संलग्नता खुलेपछि प्रहरी झन आत्तियो। नेपालले सहजै भारतलाई अपराधी बुझाउँदै आए पनि नेपाली पक्षले भारतसँग नाम खुलेका अभियुक्त बुझाइदिन आँट भने गर्न सकिरहेको छैन। व्यस्त सडकमा शाहलाई गोली प्रहार गरी मोटरसाइकलमा भागेका दुई अभियुक्त पक्राउ गर्न नेपाल प्रहरी निरीह नै बन्यो अथवा सकेन त्यो बेला। नेपाल प्रहरीकै बहालवाला र पूर्व प्रहरी अधिकृतको मिलेमतोमा 2064 साल माघ 24मा जमिम शाहको हत्या सम्भव बनेको तत्कालीन समयका प्रहरी अनुसन्धानबाट नै स्पष्ट बनेको थियो र अनुसन्धानबाट खुलेको थियो। 2067 साल फागुन 26मा केन्द्रीय कारागार अनुसन्धान अथवा केन्द्रीय कारागार सुन्दरामा रहेका युनिस अन्सारीमाथि हत्या प्रयास भयो। भारतीय नागरिक मनमीत सिंह भाटियाले प्रहरीकै मिलेमतोमा हतियार लुकाएर लैजान सम्भव बनाएका थिए। नक्कली भारतीय नोटको तस्करीमा अन्सारीको मिलेमतो रहेको भन्दै उनको सफाया गर्न भाटियालाई पैसा दिएर अन्डरवर्ल्ड समूहले नेपाल पठाएको थियो। भाटियाले बयानमा अझ केही नेपाली निशानामा रहेको उल्लेख गरेका थिए। शाहको हत्या गर्ने मुख्य अभियुक्त पक्राउ नपरे पनि अन्सारीको हत्या प्रयास गर्ने अभियुक्तलाई भने घटनास्थलमै पक्राउ गर्दा प्रहरी दङ परेको थियो। सुरक्षा घेरामा रहेको कारागारभित्र हत्या प्रयासका अभियुक्त पक्राउ नगरेको भए प्रहरी झनै लज्जित हुनुपर्थ्यो। यति मात्रै नभएर मुलुकको सुरक्षा संयन्त्र समेत विश्व सामु उदाङ्गिन्थ्यो। शाहका समर्थक र सर्वसाधारणले उनको हत्या बिर्सिसकेको अवस्था र अन्सारी हत्या प्रयासका अभियुक्त पक्राउ परेपछि ढुक्कसँग बसेको प्रहरीमाथि अर्को घटना आइलाग्यो। 2068 साल असोज 9 गते इस्लामिक संघ नेपालका महासचिव फैजान अहमदको गोली प्रहार गरी हत्याकाण्ड भयो अथवा घण्टाघर अगाडि नै उनीलाई हत्या गरियो। घटनास्थल महानगरीय प्रहरी कार्यालयसँगै अथवा नजिक नै थियो, तैपनि प्रहरीले गोली प्रहार गर्ने अभियुक्त भने पक्राउ गर्न सकेन। भारतीय अन्डरवर्ल्ड अपराधी छोटा राजन समूहको निर्देशनमा बब्बु भनिने त्रिलोक विक्रम सिंहको निर्देशनमा आदित्य पल र फहद आलमले काठमाडौँ आई फैजानलाई गोली हानेर फरार भएका थिए। प्रहरीले उक्त घटनामा ट्याक्सी चालकलाई मात्रै पक्राउ गर्न सफल भएको थियो। यो घटनापछि काठमाडौँको सुरक्षा व्यवस्थाप्रति ठूलो आलोचना भयो र उनलाई अन्तर्राष्ट्रिय स्तरमा बेइज्जत पनि भयो भन्ने गरिएको छ। 2069 साल जेठ 18मा अर्को हाई प्रोफाइल हत्याकाण्ड भयो, सर्वोच्च अदालतका न्यायाधीश रणबहादुर बममाथि। यो घटनामा भने विदेशी आपराधिक समूहको संलग्नता नभएर स्वदेशकै अपराधीको संलग्नता देखियो। प्रहरीले लामो समयको अनुसन्धानपछि घटनामा संलग्नलाई पक्राउ गर्यो। हतियार सहितका बडीगार्ड लिएर हिँडेका बममाथि खुला च्यालेन्ज गर्दै अपराधीले गोली प्रहार गरे र हत्या पनि गरे। यी चारवटा घटनापछि शान्तिनगरमा अर्को हाई प्रोफाइल मर्डर भयो। दशैं, तिहार र छठको एकीकृत सुरक्षा रणनीति अनुसार सुरक्षाकर्मी परिचालन भएको जान्दा जान्दै पनि अपराधीले प्रहरीलाई खुल्ला च्यालेन्ज गर्दै निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनको गोली हानी हत्या गरेर फरार भए। प्रहरीले घटना घटेको 24 घण्टा बित्दा पनि घटना कसले गराएको भन्ने आधिकारिक धारणा त्यो बेलामा बाहिर ल्याउन सकेको थिएन। अनुसन्धानका नाममा दुईवटा छुट्टा छुट्टै छानबिन समितिहरू पनि बनाइए। एकपछि अर्को हत्याकाण्ड मच्चिरहँदा राजधानीको सुरक्षा व्यवस्था यति कमजोर किन भयो भन्ने पनि त्यो बेला एकदमै चलेको थियो। प्रहरी परिचालनमा के कस्तो कमजोरी भयो, प्रदेश र सङ्घको चुनावको मुखैमा आतंकित हुने गरी गराइएका यी घटनाहरूले नेपालको इतिहासमा एउटा छुट्टै छाप र एउटा छुट्टै इतिहास बनाएका छन्। अर्थात् नेपालमा भएका ५ खतरनाक गोलीकाण्डहरू जो राजधानी भित्र नै भए अथवा कारागारभित्र पनि भए, जसको कारण नेपाल प्रहरीले कुनै समय एकदमै आलोचना बेहोरेको थियो। आज हामीले योसँग सम्बन्धित रहेर नेपालमा घटेका 5वटा खतरनाक गोलीकाण्ड अथवा हत्याकाण्डहरूको बारेमा चर्चा र बहस गर्यौं। तपाईलाई यी हत्याकाण्डबारे केही भन्नु छ भने कृपया हाम्रो युट्युब च्यानलमा कमेन्ट गर्नुहोला। हामीलाई माया र हौसलाको लागि खबरहरू सेयर पनि गर्दै गर्नुहोला। धेरै धेरै धन्यवाद। नमस्कार।